कति घन्टा कति टाइममा पुग्छ भन्ने कुरा पनि देख्न सक्छौँ है त। यो हो बुढानीलकण्ठको गेट। यो कति छ यो देखिँदैन यार, तर यहाँ चाहिँ देखेको 44,400 कति हो, 52 किलोमिटर रहेछ। 52 कति हो यो, 62 किलोमिटर रहेछ। 62 किलोमिटर रहेछ होइन। यो चाहिँ अब मैले अघि त्यहाँ गरेको चाहिँ अर्कै उसमा परेको रहेछ, सरी त्यसको लागि। यो चाहिँ बुढानीलकण्ठ नै छु म होइन, बुढानीलकण्ठ नै छु। यहाँबाट 1 किलोमिटर तल आइसकेँ म, यो चाहिँ मेरो घरबाट। ओके मेरो प्यारो साथीहरू, आज म तपाईहरूलाई सबैलाई नमस्कार र आज म तपाईहरूको बिचमा एउटा नयाँ भिडियो लिएर आएको छु। काठमाडौँदेखि हेटौँडासम्मको सबैभन्दा छोटो रुट लिएर आएको छु। यो चाहिँ म अहिले नारायण गोपाल चोकमा आइपुगेछु, महाराजगञ्ज चोकको नारायण गोपाल चोकमा, जुन बुढानीलकण्ठबाट आउँदा 5 किलोमिटर म तल आइसकेको छु मेरो घरबाट। र अब यो चाहिँ लगभग लैनचौर आइपुगेको छु है। यो लैनचौरबाट अनि म अगाडि बढ्दैछु, लैनचौर चोक हो यो। अब मैले चाहिँ खास तपाईँहरूको बिचमा चाहिँ भन्न खोजेको चाहिँ जुन काठमाडौँदेखि हेटौँडाको सबैभन्दा छोटो रुटमा म यहाँहरूलाई लिएर जाँदैछु, जुनलाई चाहिँ माता तीर्थको बाटो भन्छ, चखेलको बाटो पनि भन्छ यसलाई होइन। अनि कोही कोहीले चाहिँ कन्फ्युजन के हुन्छ भन्दाखेरि यो चाहिँ चन्द्रागिरीको बाटो पनि भन्ने सोध्छ, तर यहाँ चन्द्रागिरीको बाटो होइन है। यो चाहिँ हो अहिले म आइपुगेको ठाउँ चाहिँ केशर महल मैले क्रस गरिसकेको छु। अनि जुन थमेलको केशर महल चोक, यहाँ म हरेक डाउनटाउनबाट यात्रा गर्दैछु, डाउनटाउनबाट यात्रा गर्दैछु, काठमाडौँको भित्री सहरबाट यात्रा गर्दैछु। म अहिले जमलको नजिक नजिक आइपुगेको छु। जमलसम्म हाम्रो घरबाट लगभग 9 किलोमिटर छ। अनि यहाँ आइपुगिसकेको छु होइन। अब मैले तपाईँहरूको बिचमा चाहिँ भन्न खोजेको चाहिँ तपाईँहरूले यदि यो रुटभन्दा छोटो रुट होइन, यो चाहिँ घन्टाघरमा रेड लाइट छ, मान्छेहरू हिँड्ने याद गर्नुहोला, तर यहाँ म क्रस गरेर आइसकेको छु। यो हो अब रत्न पार्क, राइटतिर लाग्यो भने रत्न पार्क भयो, अनि सिधा देब्रेतिर लाग्यो भने चाहिँ बागबजार, र अब सिधा गयो भने चाहिँ भद्रकाली होइन, टुँडिखेल हुँदै भद्रकालीको यात्रामा छु यहाँ। अनि यो बाटोहरू नयाँ बस पार्क साइडमा बन्दैछ, अनि नयाँ यो काठमाडौँ भ्यू टावर बन्दैछ। राइटतिर चाहिँ शिवरात्रिको त्यो बढाएको प्रोग्रामहरूको लागि तयारी गर्दैछ। आज शिवरात्रिको दिनमा मैले यो भिडियो बनाएको हुँ होइन, यात्रा गर्दैछु। अनि कति ठाउँहरूमा चाहिँ ब्लग गरेर बच्चाहरूले होइन पैसा पनि उठाउने गरेको छ, तर मैले प्रायः जस्तो त्यो कुराहरूलाई स्किप गरेको छु। र अहिले म भद्रकालीको नजिक नजिक आइपुगिसकेको छु। मेरो स्पिडै छ अहिलेलाई, किनभने खाली छ रोड, म कुदाइरहेको छु। अनि अहिले चाहिँ म भद्रकालीबाट राइटतिर लागेर शहीद गेटतिर आइराखेको छु। यो शहीद गेटको इलाका हो, एरिया हो। तपाईँले यदि हिँड्नुभएको छ भने थाहा छ तपाईँहरूलाई। यो अगाडि देखिएको धरहरा र यो शहीद गेटको पछाडि धरहरा छ, शहीद गेट छ। सो मैले तपाईँलाई भन्न खोजेको चाहिँ योभन्दा छोटो दूरी चाहिँ अरू कुनै पनि छैन। मेरो घरबाट जम्मा 86 किलोमिटर हुन आउँछ हेटौँडा बुद्ध चोक। अनि कलङ्कीबाट हेटौँडा वास्तवमा मेरो रेकर्डमा देखाएको चाहिँ 68 किलोमिटर छ, तर पनि भनौँ यो चाहिँ हो कोटे त्रिपुरेश्वर चोक।
त्रिपुरेश्वर चोक, लेफ्ट साइडतिर दशरथ रङ्गशाला, राइट सिधा गयो भने थापाथली र राइटतिर म लागेको छु बल्खुतिरको यात्रा गर्दैछु है। यो चाहिँ हो अहिले, यो चाहिँ अहिले म राइटतिर यो कालीमाटी चोक अनि यो कालीमाटी तरकारी बजार, लेफ्टतिर गयो भने बल्खु जान्छ, जुन चाहिँ दक्षिणकालीबाट भएर जाने भनौँ न हेटाैंडा जाने बाटो, चक फाखेल र सिस्नेटीको बाटो जान्छ। तर म उतातिरको बाटो गइरहेको छैन, म यता होइन। यो हो, यो अहिले भर्खर काटेको चोक चाहिँ सोल्टी मोड हो। अनि अब अहिले चाहिँ म ठिक्कै कलङ्की आइपुगेको छु। यो कलङ्कीको चोक हो। अनि यो कलङ्कीको चोकमा चाहिँ मेरो मोटरसाइकलमा चाहिँ 44,477 किलोमिटर देखाइरहेको छ। 62 किलोमिटर माइनस 77 किलोमिटर गर्दा लगभग यहाँसम्म कलङ्की चोकसम्म चाहिँ मेरो 15 किलोमिटर हुँदो रहेछ होइन। जुन मेरो घरबाट चाहिँ लगभग 16 किलोमिटर, 16.5 किलोमिटर हुन्छ यहाँसम्म। तर जुन ठाउँ अघि मैले यो चाहिँ हेर्नुहोस्, तपाईँले नपत्याए, यो कलङ्की चोक हो। लेफ्टतिर जाँदाखेरि बल्खु जान्छ, राइटतिर जाँदाखेरि सीतापाइला स्वयम्भू जान्छ र सिधा म थानकोटतिर जाँदैछु। यो थानकोटतिर हो। अनि तपाईँ थानकोट जाने बाटोमा हेर्नुहोला, जानुहोला। अब अहिले चाहिँ म यो नैकाप को भन्ज्याङमा आइपुगेको छु। अब नैकापबाट यो क्रस हुँदै जाँदाखेरि तपाईँले यो बाटोलाई ध्यान दिनुहोला। नैकाप चोक हो। अब यो नैकापको चोकबाट म अगाडि बढिरहेको छु। त्यसैले मैले तपाईँलाई ठिक ठिक लोकेसनहरू पनि दिइराखेको कारण पनि के हो भन्दाखेरि तपाईँ कहाँबाट कुन ठाउँबाट जानुहुन्छ हेर्नुहुन्छ, अनि त्यो ठाउँहरूबाट जाँदाखेरि चाहिँ कहाँबाट कहाँ आइपुग्छ, कलङ्की चोक चाहिँ आइपुग्नु पर्यो। कलङ्की चोकबाट चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने यो हो सतुङ्गल होइन। म सतुङ्गल आइपुगेको छु। अब यहाँ चाहिँ एपिएफको तालिम केन्द्रको भनौँ न हेडक्वार्टर छ, क्वार्टर छ, मतलब अफिस छ होइन यहाँ राइटतिर। तर यो चाहिँ राइटतिर जाने यो एपिएफको अफिस हो, तर अर्को एपिएफको तालिम केन्द्र छ होइन। अब यो चाहिँ हो सतुङ्गल चोक। यो लेफ्ट लाग्ने बाटो नै मातातीर्थ चखेल हुँदै हेटाैंडा जाने बाटो हो। र राइटतिर यहाँ चाहिँ हामीले यो चोक हो, यो चोकलाई याद गर्नुहोला। यो चोक याद गरेर चाहिँ तपाईँ लेफ्टतिर लाग्नु हुने। यसलाई यताबाट सिधा गयो भने चाहिँ थानकोट अनि जान्छ सिधा होइन, थानकोट जाने बाटो भयो, थानकोट जानु परेन। सतुङ्गल चोकबाट, सतुङ्गलको ठ्याक्कै चोकबाट चाहिँ तपाईँ लेफ्ट लाग्ने हो होइन। यो चाहिँ लेफ्ट लाग्ने हो। यो भाइले मलाई चाहिँ उता मछेगाउँ जाने हो भन्नुभयो, तर म चाहिँ मछेगाउँ जाने होइन। जान चाहिँ यो बाटो पनि मछेगाउँ जान्छ किर्तिपुरको है त। सो यो अब यो बाटोलाई तपाईँले याद गर्नुहोस्। यहाँबाट चाहिँ एक एक बाटो याद गर्नुहोस्, यो बाटो हो होइन। यो बाटो सिधा लाग्ने हो, यो बाटोबाट यताउता लाग्नु पर्दैन, कतै लाग्नु पर्दैन। एउटा दुइटा झुक्क्याउने खालको छ, त्यो पनि मैले तपाईँहरूलाई चाहिँ देखाइदिएको छु। यो बाटोबाट सिधा जाने, सिधा जाने होइन, एकदमै उकालो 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 छ, अनि त्यसमा हामी जाने। यहाँ चाहिँ साँघुरो भयो। अब मैले निर्देशन दिएको, उहाँ एकदम यत्रो ठुलो ट्रक पनि आउँछ होइन। अनि यो ठुलो ट्रकहरूले चाहिँ एकदम बाटो चाहिँ साँघुरो छ है, बाटो साँघुरो छ। यो बाटो साँघुरो भन्नाले पनि यो ठुलो ट्रक आउँदाखेरि चाहिँ बाटो छिर्दैन, अनि सानो सानो गाडीहरू त मजाले नै छिर्ने बाटो छ। यो धेरै ठुलो बाटो चाहिँ होइन है। यो मलाई जहाँसम्म लाग्छ एकदमै तपाईँले सोचे जस्तो ठुलो बाटो होइन, त्यसकारण हेर्नुभयो बल्ल बल्ल गाह्रो भयो, सरी त्यसको लागि। सो यहाँनिर चाहिँ अब हामीले बुझ्नु पर्यो, यो बाटोबाट चाहिँ तपाईँहरूले छोड्नु भएन होइन। सतुङ्गलबाट जुन चोक छ मैले तपाईँलाई अघि देखाएको गेट पनि छ, त्यो बाटो चाहिँ तपाईँ एउटा पनि यताउता लाग्नु पर्दैन होइन। अब यहाँबाट पनि तल ओर्लिने लेफ्टतिर जाने बाटो छ, त्यता चाहिँ लाग्ने होइन। यो ट्रक जता जाँदैछ यो ठुलो ट्रक त्यता जाने होइन, तर त्यताबाट पनि जान्छ, तर त्यता जाँदाखेरि चाहिँ घुम्नु पर्यो, बाटो कच्चीहरू छ। अनि तर मेन बाटो चाहिँ यही हो, सिधा जाने। यहाँ अझै पनि शिवरात्रिको होइन बच्चाहरूले दौडिरहेको छ होइन। अब यो सिधा म यता माथि एउटा चोकमा आइपुगेको छु। यहाँबाट लेफ्टतिर लाग्दाखेरि चाहिँ तपाईँ खुसी खुसी भन्ने ठाउँ होइन त्यहाँ जान सक्नुहुन्छ। त्यो बाटो जुन चाहिँ हामी अघि कलङ्कीको, के अरे सरी कलङ्की होइन, नैकापको मुनिपट्टिको जुन छ, यता राइट लेफ्ट छ, थुप्रै बाटोहरू छ, कन्फ्युज नहुनुहोस्, सिधा उकालो लाग्ने होइन, लाइफ पनि राइट लेफ्ट नलाग्ने, सिधा उकालो बाटो चाहिँ लाग्ने, यो उकालो बाटो हो। अनि त्यो जुन अघि भन्दै थिएँ म, नैकापबाट ओर्लिने बित्तिकै पुल जुन छ पुल कट गर्ने बित्तिकै पनि यो बाटो समात्नको लागि चाहिँ अहिले भर्खर छोडेको चोकमा साँगुरो खालको बाटो छ, त्यो पनि तपाईले ध्यान दिनुहोला। र यो चाहिँ मातातीर्थ जान्छ, राइटतिर लाग्यो भने चाहिँ यो मातातीर्थ जुन मातातीर्थको जुन मन्दिर छ त्यहाँनिर पुग्छ। अनि यो जुन लेफ्टतिर जुन छ त्यो चाहिँ मच्छे गाउँ जाने बाटो हो, किर्तिपुरको मच्छे गाउँ। यो चाहिँ यहाँबाट चाहिँ मच्छे गाउँ जान्छ है त। यो अब यो पनि नलाग्ने, लेफ्टतिर पनि नलाग्ने, तर सिधा त्यहाँ लेखिएछ, एरो पनि दिएको छ माथि, तपाईले एपीएफ को अफिसमा जाने। यो पनि मातातीर्थ जान्छ लेफ्टतिर, राइटतिर लाग्दाखेरि है। राइटतिर गयो भने मातातीर्थको बाटो हुन्छ र चन्द्रगिरीको बाटो पनि छुन सकिन्छ। चन्द्रगिरीबाट चितलाङ भएर जाने बाटो पनि यताबाट पनि जान सकिन्छ है त। अब यो लगभग यहाँनिर हो, अलिकति कन्फ्युज हुने ठाउँ। यो ठाउँमा चाहिँ आइसकेपछि सिधा गयो भने चाहिँ एपीएफ को तालिम केन्द्र पुग्छ। त्यहाँ लेखिएको छ माथि, तपाईँले सानो बोर्डमा पनि देख्न सक्नुहुन्छ त्यो, अनि यो सेतो खालको बोर्डमा, हरियोमा होइन। अनि त्यो अगाडिको यो ठुलो बिल्डिङ पनि तपाईँले याद गर्नुहोला। अनि लेफ्टतिर लाग्नुहोस्, अहिले त्यो कच्ची बाटो छ। यहाँदेखि चाहिँ कच्ची बाटो छ टोटल्ली। कहाँसम्म भन्दाखेरि म तपाईँलाई देखाउँछु, लगभग लगभग 9 किलोमिटर तपाईँ कच्ची बाटो हिँड्नुपर्छ यहाँबाट चाहिँ है। यहाँबाट यो ठाउँबाट चाहिँ कच्ची बाटो छ। अनि कच्ची भन्नाले एकदमै खतम बाटो होइन, तर यो चाहिँ पिच गर्नको लागि रेडी भइसकेको बाटो हो है, पिच गर्नको लागि रेडी भइसकेको बाटो हो। अब यो बाटोबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। अब अघि देखिहाल्नुभयो, सिधा गयो भने चाहिँ एपीएफ को तालिम केन्द्र। यस्तो गाडीहरू चाहिँ आइरहेको छ। जे होस् यो बाटो धेरै गाडी हिँड्दैन, धेरै बाइकहरू पनि हिँड्दैन, एकदमै फ्री छ। अनि त्यसकारण म तपाईँलाई के सजेस्ट गर्छु भने यो बाटो हिँड्नुभयो भने तपाईँलाई एकदमै छिटो सजिलो तरिकाले तपाईँ काठमाडौँ र हेटाैंडा गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ माथिको डाँडा हेर्न सक्नुहुन्छ, चन्द्रगिरीको होटल हो। अनि बाटो चाहिँ यस्तै पिच बनाउनलाई तयारी गरिराखेको, बनाइराखेको छ। अनि कुनै पनि त्यहाँनिर प्रब्लम छैन हैन, अनि चलिराखेकै छ, डिस्टर्ब गरेको छैन, बाटोहरू बिगारेको छैन, एकदमै राम्रो छ। अनि अहिले तपाईँलाई पिच आइसकेपछि त यस्तो फ्यान्टास्टिक, त्यो पिच पुगिसकेपछि तपाईँ लगभग लगभग भनौँ न एकदमै यो राइटतिर तपाईँले देख्नुहुन्छ एपीएफ को तालिम केन्द्र हो। यहाँ चाहिँ एपीएफ को तालिम हुन्छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हैन। यो यही बाटोबाट जाने हो हैन। यो चाहिँ अब अघि मैले जुन ढलानको बाटो सिधा देखाएको थिएँ, यहाँ हेर्नु, यो एपीएफ को तालिम केन्द्र हो। बाइकहरू एउटा दुइटा आउँछ, धेरै चल्दैन, गाडी बस एउटा चल्छ, बिहान एउटा बेलुका एउटा भनेर मैले सुनेको छु यहाँनिर। मैले त्यो पनि थाहा गरेको छु, अस्ति मैले यहाँ सोध्दै थिएँ। यो चाहिँ एपीएफ को तालिम केन्द्र हो। यहाँ चाहिँ एकदमै ठुलो एरिया छ एपीएफ को यो तालिम केन्द्र, एकदमै ठुलो एरियामा फैलिएको तालिम केन्द्र छ यो। सो यहाँ पनि अब हेर्नुभयो भने कामहरू हुँदैछ बाटोको होइन, बाटोको काम पनि हुँदैछ, बाटोहरू बन्दैछ र अलि माथि आइपुगेको सकेको छु म त्यो बाटो। र यो बाटो चाहिँ अब तपाईँले हेर्नुहुन्छ पिचै भइसक्यो जस्तो बाटो छ। मैले लगभग लगभग 30-35 को स्पिडमा, 25-30, 25-30 को स्पिडमा मैले लगिराखेको छु, त्यति डिस्टर्ब छैन। कति कति ठाउँहरूमा त्यो तपाईँले ढलानको बाटो यसरी पाउनुहुन्छ। यो चाहिँ ढलान गरिएको छ कति ठाउँहरूमा, सबै ठाउँमा छैन, केही केही ठाउँहरूमा, मेरो विचारमा चार पाँच ठाउँहरूमा मात्र ढलान गरिसकेका छ, अन्त चाहिँ छैन हैन। जुन बीचबीचमा छ, जुन मैले भने कच्ची बाटोहरू प्रयोग गर्दा अलि उकालोहरूमा एक दुई ठाउँमा चाहिँ ढलान गरिसकेको अवस्था छ। अहिले तपाईँ भिडियो हेर्दै जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। अब यो कति ठाउँहरूमा चाहिँ अलिकति भनौँ न, अब यो त एकदमै पिचको बाटो जानुभयो भने पनि यस्तो खालको तपाईँले भेट्नु नै हुन्छ भनौँ न होइन। त्यसकारण चाहिँ त्यति गाह्रो छैन। यहाँ पनि ढलान छ, एक साइड मात्र ढलान भएको छ, यो एक साइड ढलान गर्दैछ, ढलान भएको छैन। सो यो बाटोमा चाहिँ अलिकति डेन्जर भनौँ न, एकदमै एकदम भनौँ न, अब यो 3-4 किलोमिटर चाहिँ एकदम मतलब के एकदम डेन्जर छ भनौँ न होइन। अलिकति गाह्रो खालको छ यात्रा, अलिक होसियारी गर्नुपर्छ यो ठाउँमा यात्रा गर्दा चाहिँ है। अनि यो बेलुका रातितिर चाहिँ म प्राय यो बाटोलाई प्रयोग गर्दिनँ। बिहान राति भन्नाले अब 8-9 बजे पछाडि र बिहान अब भनौँ न, हुन त म एकचोटि बिहानको लगभग 3 बजे यो बाटो हिँडेको छु। 3 बजे नै म काठमाडौँबाट गएर 5-6 बजे त्यहाँ पुग्नुपर्ने भएको कारण मैले 3 बजे यो यात्रा गरेको छु यो ठाउँबाट। यसरी कति ठाउँहरूमा चाहिँ यस्तो ढलानहरू छ। यो एकदमै ब्युटिफुल सिनारियो जुन जङ्गल छ, यो चाहिँ तपाईँले विचार गर्दाखेरि चाहिँ चन्द्रागिरीको पूर्वपट्टि पर्यो है। चन्द्रागिरी यो बाटो पश्चिमपट्टि पर्छ। सो यो जुन काठमाडौँ भ्याली देखिन्छ यहाँ हिमाल पनि देखिने हो खास, यो अब वेदरले गर्दाखेरि हिमाल राम्रो देखिएको चाहिँ छैन। जो ठाउँ ठाउँमा यसरी ढलान गरेको छ, कति ठाउँमा चाहिँ अब यो पिच बनाउने कहिले हो हाम्रो नेपालको चाहिँ त्यही हो होइन, अलिकति विकास ढिलो भएको कारण पनि होला, अलिकति गाह्रो भएको हामी नेपालीहरूलाई। यो विकास भएको पनि छ जस्तो लाग्छ कति पनि यसरी ढलानहरू भएको छ। हेर्नु त राम्रो ढलान गरेको छ यो कति ठाउँहरूमा। सो मैले भन्दै थिएँ होइन, हाम्रो नेपालमा विकास नभएको जस्तो पनि लाग्दैन मलाई। यो बाटो भनौँ न हेटाैंडा जाँदाखेरि 5-6 घन्टा लागेर पुगिन्थ्यो होइन। अब यो बाटो त होइन, अरू बाटोमा पनि अब यो बाटो त पहिल्यैदेखि थियो भन्छ, खास यो बाटो सबैभन्दा पुरानो बाटो पनि भनेको मैले सुनेको छु। जुन चन्द्रागिरीको बाटोबाट चाहिँ यो गाडी बोकेर लिएर आएको हो भने यो बाटो चाहिँ विशेष गरी हेटौँडाबाट सामान ढुवानी गर्नको लागि प्रयोग गरिएको बाटो हो। सामान ढुवानी गर्नको लागि त्यो जुन के भन्छ केबल कार होइन, केबल कारबाट सामान ढुवानी गर्ने बाटो यसैमा पर्छ, यही बाटोमा पर्छ। त्यसकारण यो बाटो चाहिँ सबैभन्दा छोटो बाटो हो भनेर चाहिँ कन्फर्म गर्नु सकिन्छ। अहिले म तपाईँलाई यसको किलोमिटर पनि देखाउँछु प्रमाणित गर्नको लागि है त। सो म लगभग लगभग यहाँ माथि आइपुगिसकेको छु। अब यो चाहिँ कलङ्की होइन सरी सतुङ्गलबाट चाहिँ तपाईँ यो माथि डाँडा आइपुग्दाखेरि चाहिँ लगभग 8 किलोमिटर छ। अनि 8 किलोमिटर चाहिँ 8 किलोमिटरमा त अब तपाईँ लगभग त्यो एपिएफको तालिम केन्द्रसम्म आउँदा अब बाटो ठिकै छ, ढलान बाटो छ। तर त्यहाँबाट 2 किलोमिटर जति चाहिँ ढलान बाटो छ भनेपछि 6 किलोमिटर तपाईँ कच्ची बाटो हिँड्नुपर्छ। त्यहाँबाट 1 किलोमिटर 1.5 किलोमिटर तल कच्ची बाटो हिँड्नुपर्छ। लगभग 7 देखि 8 किलोमिटर चाहिँ तपाईँ कच्ची बाटो हिँड्नुपर्छ यो बाटो। अदरवाइज अरू सब बाटो फ्यान्टास्टिक, एकदमै राम्रो छ। म तपाईँलाई यो बाटोको डिटेल अझै गरिरहने नै छु। तपाईँ भिडियोमा अन्तिमसम्म बनिरहनु भयो भने चाहिँ यो तपाईँले होइन कहाँनिरबाट यो कहाँ जोडिन्छ, फाखेल र चखेलको बाटो जोडिने ठाउँ कहाँ हो, यो पनि मैले तपाईँलाई पछि भन्ने छु, त्यहाँ पुगिसकेपछि भनौँ न, त्यो ठाउँमा पुगिसकेपछि। सो तपाईँले यसको डिटेल बाटो, अब बाटो कस्तो छ भनेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। कारहरू पनि जान सक्छ। नर्मल भन्नुपर्दा अब एकदमै सानो, एकदमै लग्जरियस कार त होइन, तर मलाई लाग्छ 150 भन्दा माथि ग्राउन्ड क्लियरेन्स भएको कार पनि यो बाटोमा यात्रा गर्न सक्छ। अस्ति मैले देख्दै थिएँ लास्ट मन्थ जाँदाखेरि, योभन्दा एक महिना अगाडि म फेरि हेटाैंडा पुगेको थिएँ, त्यो बेलामा चाहिँ हाइस गाडीहरू पनि यो बाटोमा हिँडिरहेको थियो।
यो चाहिँ हो। अब यहाँ यो ठाउँ चाहिँ एउटा चिया खाने सुकुटी के खाने ठाउँ यहाँ छ। यो चाहिँ चन्द्रागिरी, त्यो चन्द्रागिरी होटल हो। यो चन्द्रागिरी, उतापट्टि चाहिँ चन्द्रागिरीको बाटो हो। योलाई चाहिँ चखेलको बाटो भन्छ। गाडी चाहिँ धेरै हिँड्दैन, यो पनि एउटा मात्र गाडी हिँडेको यहाँसम्म है त। अब यहाँबाट चाहिँ यता ओह्रालै ओह्रालो छ, यता ओह्रालै ओह्रालो छ। यो चाहिँ काठमाडौँतिर जाने बाटो भयो, काठमाडौँबाट आएको भयो भनौँ न। म अहिले यहाँ चाहिँ हेटाैंडा जाने है त। यो हो, अब यो चाहिँ ऊ हो होइन, यो बाटो ओह्रालै ओह्रालो छ, ओह्रालै ओह्रालो छ। उता चाहिँ चन्द्रागिरीको, यो चन्द्रागिरी भयो, ऊ त्यो माथि चन्द्रागिरी भयो, उता चाहिँ चन्द्रागिरीको बाटो छ। यो डाँडोभन्दा उतापट्टि यो चाहिँ फाखेलको बाटो है त। यो ओह्रालै ओह्रालो छ यहाँबाट। यहाँबाट तपाईँले देख्नुहुन्छ, अलिकति म त्यहाँ तल बाटो देखाउँछु।
यहाँनिरबाट चाहिँ यो जुन बाटो छ नि, यो अलिकति लगभग 1 किलोमिटर जति भनौँ न, एकदमै एकदम त होइन, मतलब के अलि बाटो बिग्रेको नभनौँ यो हैन। हेर्दाखेरि हेर्नुहोस् तपाईँ, हिँड्दाखेरि अलिक गाह्रो छ, स्पिड कुद्न सकिन्न यसमा चाहिँ, तपाईँ स्लो नै गर्नुपर्ने हुन्छ, 10-15 को स्पिडमा मात्र जान सक्नुहुन्छ, किनभने यहाँ ढुङ्गाहरू अझै यो डिटेल भएर फेरि बिग्रिसक्यो कि। पहिला चाहिँ यहाँ चाहिँ पुरै भई बनाइसकेको थियो, तर त्यसलाई क्लियर ढलान नगरेको कारण फेरि यो बिग्रिसकेको बाटो छ। अनि त्यसकारण चाहिँ यो पानीले गर्दाखेरि यो बिगारेको बाटो छ, तर पनि गाडीहरू मजाले हिँड्छ, त्यति गाह्रो छैन। तर अलि एक किलोमिटर जति चाहिँ यस्तै खालको अलिकति गाह्रो खालको बाटो छ, अलिकति ध्यान दिनु होला यो ठाउँमा चाहिँ। अनि अलिकति मतलब पाखाहरू झरेको होइन, त्यस्तो खालको पनि छ यहाँ। अनि त्यो भएर पनि यहाँ चाहिँ अलिकति केयरफुल हुनुपर्छ होला जहाँसम्म लाग्छ मलाई। र तलसम्म अब यहाँबाट लगभग 500 मिटर तल गइसकेपछि, 500-700 किलोमिटर, 500 मिटर तल गइसकेपछि त त्यसपछि एकदमै राम्रो बाटो बनेको छ, नयाँ बाटो, अनि पिच गरिसकेको छ होइन। कति ठाउँमा पिच नगरेको भए पनि पिच भएकै जस्तो तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। राइटतिर हेर्नुभयो भने तपाईँले यहाँनिर बाटो देख्न सक्नुहुन्छ तलको, उता चखेलको पिच भएको बाटो राइटतिर देख्नुभयो नि, तल हेर्नु त त्यो बाटो हो जाने। अनि त्यहाँ यहाँनिरबाट यो तलको घर छ एउटा, या सानो होटल छ, त्यो होटलबाट तपाईँ जुन फाखेलबाट आएको बाटो जुन छ, दक्षिणकाली भएर फाखेल भएर आउने बाटो जोडिने ठाउँ छ, त्यहाँसम्म चाहिँ तपाईँ 5 देखि 7 मिनटमा पुग्न सक्नुहुन्छ होइन। 5 किलोमिटर 6 किलोमिटर छ। सो तल हेर्नुहोस् त, तल त्यही हो जुन बाटो तपाईँले देख्न सक्नुहुन्छ, राम्रो छ, त्यही बाटो हो, उता जानुपर्छ। अनि ऊ त्यो तलबाट हामी माथितिरबाट आएको, त्यो चाहिँ चन्द्रगिरी पारी डाँडा जुन छ त्यसको पल्लोपट्टि चाहिँ चन्द्रगिरीको बाटो छ है। अब हामीले यहाँ देख्छौँ यो बाटो यहाँसम्म चाहिँ एकदमै अलिकति गाह्रो, स्लो हिँड्नुपर्छ, त्यो 1 किलोमिटर भनौँ यस्तो स्लो हिँड्नुपर्ने। तल तपाईँले देख्नुभयो त्यो सानो होटल छ, त्यो होटल छ रेस्टुरेन्ट, सो त्यहाँ पनि तपाईँ रेस्ट गर्नु सक्नुहुन्छ आउँदा जाँदा। अनि यहाँ लगभग त्यहाँ घरबाट म अहिले आएको चाहिँ लगभग 1 घन्टा भएको छ। मलाई जहाँसम्म लाग्छ 1 घन्टा अलिक भएको छैन होला, 1 घन्टा लगभग भएको छ। यहाँ आइपुगेको छु। म बिहान 7:39 हिँडेको थिएँ, मैले तपाईँलाई अघि भिडियोमा देखाएको थिएँ। अब हेर्नुहोस्, यस्तो दामी बाटो छ कि।
यो रोड होइन, यस्तो दामी रोड छ। अब यहाँ यो चाहिँ अब दामी रोड।
ओके, अब यो राम्रो बाटोको तपाईँले हेर्नुहोला, यस्तो मजाले मैले लगभग लगभग 60, 65, 70 सम्म यो बाटोमा कुदाएको छु। त्यति मोड पनि छैन धेरै भनौँ न, हल्का खालको छ मोडहरू, एकदमै घुमाउरो बाटो छैन, मतलब 360 को बाटो छैन, 360 मोड छैन। सो यो चाहिँ 90 डिग्रीको मोड छैन भनौँ न, यो चाहिँ एकदमै मोडहरू छन् तर पनि एकदमै मतलब थोरै खालको छ, त्यस्तो समस्या छैन, धेरै ठुलो ऊ छैन, प्रब्लम छैन है। ल बाटो हेर्नुहोस् त, यस्तो दामी छ। तपाईँ यो बाटो यस्तो राम्रो बाटो छ, अनि यो बाटो तपाईँ 7-8 किलोमिटर अलिकति गाह्रो हो, त्यसपछि त तपाईँले मजाले आरामले तपाईँ हेटाैंडा 2 घन्टामा पुग्न सक्नुहुन्छ। कलङ्कीबाट 2 घन्टा, ओन्ली 2 our from Kalanki. कोही कोही भाइहरूले भनेअनुसार म त स्लो हिँडेको हो त्यसले गर्दाखेरि हो, नत्र भनौँ न सरासरी हिँड्यो भने 1.5 घन्टामा पुग्ने बाटो हो यो होइन। 1.5 घन्टामा तपाईँ कलङ्कीबाट है, कलङ्की अन्य ठाउँहरूबाट होइन, कलङ्कीबाट तपाईँ यदि सरासर तपाईँ हिँड्नुभयो भने 1.5 घन्टामा तपाईँ बुद्ध चोक पुग्न सक्नुहुन्छ। सो भन्नुहोस् तपाईँ कति नजिकमा हुनुहुन्छ, 66 किलोमिटर, ओन्ली 66 किलोमिटर होइन। 66 भनेको अब तपाईँको स्पिड लगभग लगभग 40 स्पिडमा तपाईँले एभरेजमा गर्नुभयो भने 40 1 20 होइन, 1 घन्टा 1.5 घन्टा 60 किलोमिटर हुन्छ, 1.5 घन्टामा 6 किलोमिटर।
गर्दा 5 मिनट प्लस गर्नु न, 1 घन्टा 35 मिनटमा तपाईँ हेटाैंडा पुग्न सक्नुहुन्छ। ल अब सोच्नुहोस्, भने यो बाटो तपाईँ नगएर तपाईँसँग पेट्रोलको बचत होइन, अनि तपाईँसँग समयको बचत, अल्छी लाग्दैन, दुख्दैन। म यो बाटो हिँड्छु किनभने मलाई यो चाहिँ छिट्टो आइपुगे जस्तो लाग्छ। अरू बाटो हिँड्यो भने त कहिले आउला काठमाडौँ जस्तो लाग्ने भइसकेको छ। मेरो चाहिँ बानी यो बाटोमा बसिसकेको कारण म चाहिँ अर्को बाटो जाँदाखेरि चाहिँ एकदमै टाढा लाग्छ। 10-12 किलोमिटर भनेको लगभग हाम्रो नेपालको कन्टेन्ट हेऱ्यो भने आधा घन्टा, सो आधा घन्टा 35 मिनट चाहिँ छिटो हुन्छ भनौँ न यो बाटो हिँड्दा। हेर्नुहोस् त बाटो भेरी ब्युटिफुल यार, यस्तो दामी बनाएको छ यार यो बाटो, राम्रो पनि छ। ल हेर्नु त बच्चाहरू यार, यो शिवरात्रिको दिनमा चाहिँ सरी फर that guys, मैले तपाईँलाई अब यो मैले रोकेन। जस यो चाहिँ अब यस्तो यो पनि अति धेरै भयो कि यो शिवरात्रिको त्यो जुन पैसा उठाउने यार, यहाँको यहीँ यहाँको यहीँ बच्चाहरू पनि अब सबलाई दिन पनि अब पैसा हुँदैन, खुद्रा हुँदैन। अब आजकल त त्यो पनि अब क्युआर हुन्छ होइन, खल्तीमा पैसा हुँदैन। आज पनि मसित पैसा खास छैन, खासै छँदै छैन भने पनि हुन्छ, जेरो त नभनौँ, 150 रुपियाँ छ, 100को र 50को नोट, अनि दुईजना दिएपछि सकिहाल्छ त्यो पनि होइन। यदि दिइहाल्यो भने पनि कहाँबाट दिएर साथ दियो हो शिवरात्रिमा पनि। एनिवे यो पनि एउटा राम्रै चलन होला, रमाइलो, यो पनि हाम्रो नेपालको भनौँ न एउटा ऊ हो, तर यसमा केही विकृतिहरू पनि छ। यहाँनिर कति ठाउँहरूमा यसरी बाटो चाहिँ फेरि ऊ बन्दैछ होला, र कति ठाउँमा चाहिँ यसरी मजाले
यहाँनिर यो ठाउँ चाहियो हामीलाई, बुझ्नु पर्यो यो ठाउँ होइन, यो ठाउँ बुझ्नु पर्यो, विशेष गरी यो ठाउँ बुझ्नु पर्यो। अब यो चाहिँ हो, यो ठाउँ चाहिँ बुझ्नु पर्यो। यो चाहिँ यताबाट चाहिँ दक्षिणकाली फाखेल भएर आयो, अब यो हेटाैंडा जान्छ है। यहाँनिर पुल अहिले बनिएको छ, यो पुल यहाँ छ, चखेल हुँदै कलङ्की महालक्ष्मी 20 किलोमिटर, यहाँबाट 20 किलोमिटर लेखेको छ, यसले 20 किलोमिटर लेखाएको छ है। अनि यो बल्खु निस्किनको लागि 31 किलोमिटर, 10 1 11 किलोमिटर यही फरक छ है। हेटाैंडा 46 किलोमिटर, हेटाैंडा 46 किलोमिटर छ, चखेल हुँदै कलङ्की निस्किन 20 किलोमिटर, 46 20 66, ठ्याक्क 66 किलोमिटरमा हेटाैंडा कलंकीबाट है। अब योभन्दा नजिकको बाटो देखाउनुहोस्, म त्यसमा इनाम दिन्छु यार।
अब मैले तपाईँलाई भनेको थिएँ 7:39 हिँडेको, म 8 कति हो यो, 8:59 होइन त, 8:58 म यहाँ आइपुगेँ। भनेको एक घन्टा कति भयो, 59 39 होइन, 20 भनौँ न, 20 मिनटमा यहाँ म आइपुगेँ, 1 घन्टा 20 मिनटमा। So this is very short no. अनि तपाईँले यहाँ हेर्नुहुन्छ यो पुल बन्दैछ, यो पुल चाहिँ चाँडै बन्दैछ, यो पुल बनेपछि त झन् अझै इजी हुन्छ। यहाँनिर अलिकति गाह्रो छ, एकदमै उकालो छ, कच्ची भइरहेछ, तर हामीलाई समस्या छैन। गाडीहरू कारहरूलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ, टु व्हिलर्सहरूलाई। कति ठाउँमा चाहिँ यस्तो पिच र ढलान छ, राम्रो छ, यो बाटो पनि राम्रो भइसकेको छ, समस्या छैन, राम्रै छ। यहाँ चाहिँ कलङ्की भन्ने ठाउँ आइपुगेको छ, अर्को मकवानपुरको कलङ्की हो यो चाहिँ फेरि। अनि यहाँ म एउटा ठाउँ तपाईँलाई देखाउँछु, यो जुन चाहिँ ड्यामबाट भएर जाने, त्यसपछि यता चितलाङ भएर आउने, अनि त्यसपछि तल अर्को सिस्नेरीको बाटो जोडिने यो तलको बाटो। अनि यो तपाईँलाई जानकारी दिँदैछु है त, तपाईँले ध्यान दिनु होला, यहाँनिर चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त।
यताबाट पनि जान्छ, यताबाट पनि जान्छ, यताबाट चाहिँ ड्याम मुनि निस्किन्छ, ड्याम मुनि निस्किन्छ यो बाटो होइन, यो बाटो हामी कलङ्की, यसलाई पनि कलङ्की भन्छ यहाँ, मकवानपुरको कलङ्की। यहाँ चाहिँ ड्यामको बाटो निस्किन्छ, ड्याममा निस्किन्छु है म।
तर तपाईँ यो ड्यामको बाटो आउँदा चाहिँ कारहरू आउन दिँदैन, प्राइभेट कारहरू है, इमर्जेन्सी गाडीहरू मात्र आउन दिन्छ है, त्यो चाहिँ बुझ्नु होला।
यो चाहिँ चितलाङ भएर आएको, चितलाङबाट मार्खु भएर आयो। यो बाटो चाहिँ हैन, यही बाटो आउँछ, यहाँ आउँछ, यहाँ चाहिँ है। अब यो ड्याममा निस्किन्छ है। यहाँ माछा बिक्री केन्द्र, ड्यामको माछा बिक्री केन्द्र, यो ड्याम। यो चाहिँ हो अब ड्याम हो, इन्द्र सरोवर ड्याम, अनि राजा वीरेन्द्रले बनाएको भनेर सुनेछु हैन। एकदमै राम्रो छ, सिन राम्रो छ। यो पानी हुँदा त धेरै राम्रो हुन्छ हैन, तर बर्सातको टाइममा राम्रो हुन्छ, तर चिसो मौसममा चाहिँ त्यति राम्रो हुँदैन, सकिन्छ पानी। यहाँबाट चाहिँ ड्याम जान्छ अनि गाडीहरू जान दिँदैन, प्राइभेट गाडीहरू, कारहरू, तर इमर्जेन्सी गाडीहरू जान दिन्छ। हेटाैंडा उता जान्छ, यताबाट काठमाडौँ जान्छ हैन। यहाँ चाहिँ यो तिनवटा उसलाई हेर्नुहोस् है त, यो तिनवटा बाटो, यो हेटाैंडा जान्छ, यो काठमाडौँ जान्छ यता, अनि यो हो ड्याम भएर काठमाडौँ नै जान्छ। र यो ड्यामबाट चाहिँ दुईवटा बाटो काठमाडौँ जाने, एउटा चाहिँ मार्खु चितलाङ भएर, अर्को चाहिँ चखेल फाखेल पनि जान सक्छ। त्यसैले यो बाटो चाहिँ यहाँनिर पनि याद गर्नुपर्छ। यो चाहिँ तपाईँले जस्तो अहिले यो गाडी चाहिँ हेटौँडाबाट आइराखेको होइन, हेटौँडाबाट आयो, अब यो काठमाडौँ जान्छ। काठमाडौँ जाँदाखेरि अलिकति तलतिर गइसकेपछि, अलिकति तल गइसकेपछि दुईवटा बाटो छ। एउटा चाहिँ दक्षिणकाली निस्किन्छ, एउटा चाहिँ माथि फाखेल निस्किन्छ। फाखेलमा जाने र चखेलमा जाने बाटो निस्किन्छ होइन, त्यो पनि याद गर्नुपर्ने हुन्छ। अब यो चाहिँ हामीले याद गर्ने, यहाँनिर चाहिँ याद गर्नु पर्यो। यहाँ थुप्रै बाटो छ, सो यही हो है त। फेरि एउटै बाटो जानु, यो चाहिँ हेटाैंडा जाने बाटो है, यो चाहिँ हेटाैंडा जाने बाटो। अब यो बारीको बाटो छ, यो बाटो त्यो चाहिँ चखेल हुँदै फेरि फाखेल, दक्षिणकाली, सिस्नेरी सबै उता जान्छ त्यो बाटो है। त्यो बाटो ऊ त्यहाँनिर दुईवटा छ, त्यो ऊ त्यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिरबाट देखिन्छ। एउटा त्यो सिधा उकालो जाने, त्यो चाहिँ फाखेल र चखेल जान्छ माथि होइन, अघि मैले देखाएको थिएँ। तलबाट चाहिँ सिस्नेरीको बाटो हो है, तलबाट चाहिँ सिस्नेरीको बाटो। यो चाहिँ अब यो ड्यामबाट माथि भन्छ होइन, हेभी भन्ने ठाउँबाट माथि देउरालीसम्म जाने बाटो हो। राम्रो छ यो बाटो चाहिँ, तर यो एकदमै घुमाउरो बाटो छ, होसियारी गर्नुपर्छ यहाँ चाहिँ है त। अनि यहाँबाट चाहिँ अब जाँदै गर्दा चाहिँ यो चाहिँ अब म देउराली आइपुग्न लागेँ। अनि यो देउराली चाहिँ काठमाडौँ र हेटौँडाको बिच जस्तो पर्छ यो ठाउँ। यहाँबाट ठ्याक्कै 45 मिनटमा चाहिँ हेटाैंडा पुगिन्छ यो ठाउँबाट, यो देउराली भन्छ यसलाई। र यहाँ चाहिँ प्राय अब भनौँ न ब्रेक गर्ने ठाउँ हो। यहाँ राम्रो मिठो खाजा पाइन्छ यो ठाउँमा देउराली। सो योभन्दा तल पनि राम्रै छ, म चाहिँ खाजा तल खाँदैछु है।
अघि भन्दै थिएँ, यहाँ चाहिँ तपाईँले अब सबैभन्दा छोटो बाटो हो। अब छोटो बाटो 66 किलोमिटर कलङ्कीदेखि हेटौँडासम्म, त्यसकारण चाहिँ यो बाटो चाहिँ तपाईँले प्रयोग गर्नुहोला। यहाँ चाहिँ अब योभन्दा मुनि घुमाउरो छ, 30 के अरे 90 डिग्रीको घुमाउरो छ बाटो, होसियार गरेर हिँड्नु होला। सो यहाँबाट चाहिँ अब हेटौँडा लगभग 30 मिनटदेखि 35 मिनटभित्र पुग्न सकिन्छ। सो यो ठाउँ चाहिँ देउराली मुनि हो। अब यो पछि चिसोपानी गढी आउन लाग्यो। चिसोपानी गढी भन्ने ठाउँ छ यहाँनिर पनि। यहाँ चाहिँ चिसोपानी गढी छ, एउटा सानो गढी छ, अनि त्यो पनि यहाँबाट देख्न सकिन्छ। यो हो मेरो खाजा खाने ठाउँ। आज म यहाँ खाजा खान्छु, यो देउरालीभन्दा अलि तल आएर। 9:30मा यहाँ आइपुगेँ है। 9:30मा यहाँ आइपुगेँ भनेको अब चिसोपानी गढीमा आइपुगिसकेँ। चिसोपानीबाट आधा घन्टामा म पुग्छु, खासमा आधा घन्टा है चिसोपानीबाट।
खाजा खाएपछि 12 मिनटभित्र खाजा खाइयो, अब जाँदैछु है। यो चाहिँ हो अब भीमफेदी कटेर तल आइयो, ठ्याक्क भीमफेदी हो। भीमफेदीबाट ओह्रालो लाग्छ। यो बाटो एकदमै स्पिड जान सकिन्छ। यो ठाउँमा चाहिँ लगभग 80देखि 90को स्पिडमा कुदाइन्छ, एकैछिनमा पुगिन्छ। यो चाहिँ 1 किलोमिटर पनि छैन भनौँ न, 700देखि 800 मिटर जति चाहिँ मजाले कुदिन्छ। यस्तो ठाउँहरू चाहिँ 3 ठाउँ जतिमा छ है यस्तो पिच नभएको बाटो। यहाँ भीमफेदीदेखि हेटौँडासम्म चाहिँ 3 ठाउँमा जति चाहिँ यस्तो पिच नभएको बाटो छ। होसियारी गर्नुहोला, धेरै छैन, त्यस्तै 10 मिटर 15 मिटर त्यस्तै मात्रै छ है। त्यसपछि त यहाँबाट त 20 किलोमिटर हो हेटौँडा, मतलब भीमफेदीबाट। यो बाटो चाहिँ राम्रै छ।
यो चाहिँ भैँसे आइपुग्यो। भैँसे कटेपछि फेरि बाटो यस्तो दामी छ, यस्तो मजाको छ। अनि आनन्दले यहाँबाट त तपाईँ 5 मिनटमै पुग्नुहुन्छ भने पनि हुन्छ हेटाैंडा। 5 मिनट त नभनौँ, तर मलाई लाग्छ 8-10 मिनटभित्र पुगिहाल्छ हेटाैंडा यहाँबाट। सो धेरै नजिक छ, जस बाटो राम्रो छ है। यो हो हेटाैंडा बुद्ध चोक नजिकै आइपुगिसकेको छ। यता पछाडि बागमती प्रदेशको मन्त्रालयहरू हुन्। अब हामी यहाँ बुद्ध चोकमा आइपुग्न लागे। यहाँबाट जम्मा जम्मी मेरो विचारमा 700-800 मिटर छ तल, बुद्ध चोक आइहाल्छ। Thank you सबै हेर्नुभएको लागि, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। हाम्रो भिडियो हेर्नुभएको लागि लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, अझै कमेन्ट गर्नुहोस्। तपाईँलाई के मन लाग्छ, कुन ठाउँको मन लाग्छ भन्नुहोस्, म तपाईँलाई ल्याइदिने कोसिस गर्नेछु भिडियोहरू है त। Okay, bye bye. 546 Buddha चोकसम्म, बुद्ध चोक आएको 546 भयो हैन, ठक्क 546, 546 बुद्ध चोक। यताबाट काठमाडौँबाट आएँ म। यो चाहिँ नारायणघाट जाने बाटो, यो चाहिँ वीरगञ्ज जाने बाटो है। अहिले चाहिँ म ठ्याक्कै बुद्ध चोकमा बिहानको 10:20 मा आइपुगेँ। 10:20 भनेको 39 मिनट छ अनि 7:39 मिनट छ। यो अनुसार म कति घन्टा कति टाइममा पुग्छ भन्ने।